केटी मान्छे जहाँ माया हुँदैन त्यहाँ, जहाँ कदर हुँदैन माया हुँदैन त्यहाँ केटी मान्छे पनि हुँदैन, बुझ्नुभयो दाजु?
यो त तपाईँले जायज कुरा भन्नुभयो कि मान्छे के हो भने चाहिँ अब लोग्ने मान्छे अब प्रायः जसो यता हेर्नु रक्सी खाने हुन्छन्, यताउता हुन्छन्।
साँच्चीकै केटा मान्छेहरू लास्टै दाजु खेलाडी हुँदो रहेछ हौ।
अब
म लास्टै आजभोलि चाहिँ लास्टै जाग्दैछु यार।
लोग्ने
यस्तो खेलाडीहरू पनि हुन्छ कि फोनै नलाग्ने गरिदिन्छ होइन, म्यासेजै नजाने गरिदिन्छ र एमएमएमएमए टिकटकभरि बोल्दै बसिरहेको हुन्छ केटाहरू।
लोग्ने मान्छे।
जाँठा दाजु यस्तोहरू चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ यस्तो केटालाई?
त्यस्तै हो क्या। माया गर्छु भन्छ, ए भरे त एकछिन त मुखले ठिक्क, भरे त
अर्कोतिर च्याप्प।
अर्कोतिर ठिक्क, यता एउटालाई ठिक्क, अर्कोलाई
ठिक्क।
फेरि उता अर्कोसँग मस्ती मस्ती।
दाजु त्यस्तोलाई चाहिँ, हेलो दाजु, तपाईँले त्यस्तो केटाहरूलाई के भन्नुहुन्छ भनेर सोधिरहेको थिएँ दाजु।
अनि हजुर कहाँ हुनुहुन्छ त? हजुर कहाँ हुनुहुन्छ त विदेश?
म त कि दाजु त्यस्तो खालको केटा मान्छेलाई चाहिँ नि, सुन्नु दाजु, त्यस्तो खालको केटा मान्छेलाई चाहिँ लास्टै बोका भन्छु के दाजु, म त एकदम बोका भन्छु।
अब त्यस्तोलाई के गर्ने अब के?
म त त्यस्तो मलाई
बोका भन्ने कि अब खसी भन्ने? अब त्यो त खसी भयो त।
एकदम म त दाजु त्यस्तो मान्छे केटाहरू धोकेबाज केटाहरूलाई चाहिँ मा कसम बोका भन्छु कि।
त्यो
अनि हजुर कहाँ हुनुहुन्छ त विदेश? अनि हजुर कहाँ हुनुहुन्छ भने विदेशमा?
डबल ट्याप केटाहरू सबैले। हजुर मेरो दाजु,
वाउ अरे वाउ भन्ने को यसो।
त्यही त, हजुर कहाँ हुनुहुन्छ?
यसो दाजुहरूको गाउँतिर यसो कलिलो सलिलो बोकाहरू 25 काटेको बोकाहरू छ भने यसो मिलाइदिने बहिनीको लागि।
कुरा पनि कस्तो हुनुहुन्छ अनि तपाईँको अब यस्तो लाइभमा अनि के अहिलेसम्म के फेसबुक चलाउनुहुन्छ?
बल्ल बल्ल दाजु एउटा बोका मिलाएको थिएँ कि कति 6-7 महिना भएको थियो,
अनि
नमस्कार है, नमस्कार हजुर, नमस्कार।
भाग्यमानी हुनु पट्टाइरहेको थिएँ कि एउटा बोकालाई
खेलेको होइन।
लास्टै।
नमस्कार।
तर के गर्नु दाजु, कहिले फोनै नलाग्ने गरेर राखिदिन्छ। अनि यस्तो बोकाहरूलाई माया गर्नुभन्दा बरु होइन यसो खसीहरू नै भए पनि चल्छ हौ दाजु हाम्रो लागि त। सरी है मेरो भाइ, मैले तल झारेको किनभने होइन, माइन्ड नगर्नु, धेरै हल्ला आयो क्या, त्यही भएर झारेको, गाली पनि नदिनु।
चल्छ चल्छ। अनि हजुर कहाँ हुनुहुन्छ? हजुर कहाँ हुनुहुन्छ त नि विदेश?
अहिले दाजु म त लास्टै खाडीमा छु हौ, कुवेतको खाडी झोसघारी गैरी टोलतिर छु दाजु, के गर्नु गाह्रो छ नि।
कति भयो अनि गएको उता?
म आएको त 8 वर्ष हुनु लाग्यो दाजु, तर के गर्नु, यो एक दुईवटा बोका एउटा बोकासँग बोलेको त्यो पनि नहुने रहेछ दाजु।
अब
दाजुको गाउँतिर यसो खसीहरू नै छ भए पनि मिलाइदेऊ है।
चिङ्किना थाङ्गा ल छुना गाई चिङ्किना थाङ्गा ल।
ल
गाई कि झन्डा खानमा पर्यो।
ल ल ल लुखरा।
अनि उताको ट्याम कति भयो त अनि? उताको ट्याम कति भयो त अनि?
अहिलेको टाइम दाजु ठ्याक्कै भन्नुपर्दाखेरि साँच्चीकै अहिले 7 बजेर 10 मिनट ठक्कै गएको छ दाजु। अरू त के गर्नु र, यो कुन चाहिँ मेरो भाइ हो किन मेरो बुढा हौ यार,
अब विदेश गएर
औ के छ हौ?
हामी अर्काकै बुढा भए पनि हेर्छौँ है फेरि। हेलो,
के छ अर्काको बुढीजी?
अर्काको बुढा भए पनि चल्छ यार हामीलाई त।
सकिगयो नि फेरि सिङ्गल केटालाई चाहिँ नहेर्ने।
खोइ सिङ्गल भन्छौ तर त्यही 3-4वटा नानीको बाउहरू झ्याप्पै डबल डबल खप्टिएको हुन्छ र गाह्रो छ हौ।
के भन्नुभयो?
हौ त्यस्तो भए मेरो प्रोफाइल हेर न हौ।
हामीलाई त्यस्तै भए पनि चल्छ कि।
त्यस्तो भए सिङ्गल केटालाई चाहिँ नहेर्ने।
खोइ सिङ्गल केटा कहाँ छ र, खोइ पतो लगाइदेऊ त यसो बोकाले जस्तो सुँग्नु पर्यो हौ, कहाँ छ हौ सिङ्गल? सबै डबल डबल छ बा,
होइन हौ, सबैलाई त्यस्तो भए तपाईँले सुनेको गलत रहेछ, गलत सुन्नुभयो।
सबै डबल।
सबै अनि डबल डबल छ, कहाँ सुँगेर पनि खोइ के गर्नु र, गाह्रो छ।
राम्रो
Thank you so मच है
सकियो फेरि।
है डबल होइन, म चाहिँ सिङ्गल हो।
गिफ्टरलाई फलो गर्नु हो र।
त्यही त भने सिङ्गललाई सुन्दैन, डबल डबललाई सुँगेर त
सिङ्गल जतिले चाहिँ मलाई फलो गरिराख न बाबा,
हँ?
होइन डबलै भए पनि हुन्छ के, माया त चाहिएको।
त।
ए डबललाई होइन कि सिङ्गललाई हेर न हौ, कतिचोटि
मलाई पैसा चाहिएको होइन कि केटाहरू बोकाहरू, बस माया चाहिएको। पैसा त जहाँ एक दुई रुपियाँ कमाउँछु म आफै।
बोका नभन न हौ। म चाहिँ मन लिएर आएको छु, तपाईँ चाहिँ बोका भनेर फेरि बेजत।
हेर बोकाहरू होइन, म बोका भनेको त एकदम माया गरेर बोका भनेको हो यार, हेडा गरेर होइन।
हेत्तेरी फेरि बोका। मन दुख्छ कि मलाई डाहा, मलाई हेट नगर न हौ।
मेरो आँखा नफुटिन्जेलसम्म मैले हेरेको हो कि, यस्तो ठाडो पारेर पनि हेरेकै हो। तर के गर्नु, तपाईँहरू नै टाढा टाढा भागेको हो।
त्यो आँखाले नहेर के, मनको ढोकाले हेर न हौ, त्यो आँखाले हेर।
मनको ढोका होइन, मुटु सुटु सबै कलेजहरू काटेर भित्रै पनि छिराइसकेँ यार।
त्यस्तो भए मलाई मात्र राख है, फेरि कसैलाई राख्न पाउँदैन नि।
म त जो आउँछ त्यसैलाई राखिदिने हो।
ए फेरि सकियो, फेरि सकियो, फेरि मेरो मन दुखाउने।
म चाहिँ कस्तो खालको बोकाहरू मनपर्छ भने नि होइन, एकदम माया गर्ने बोकाहरू चाहिएको हो कि, दुःख सुखमा साथ दिने
कस्तो खालको होइन कि एउटा मात्रै चाहियो भन न हौ, कस्तो खालहरू गरे।
हो कि एउटा चाहिएको हो खासमा चाहिँ।
अब मलाई भन के, मलाई मात्रै भन के, अरूलाई नभन।
तर पनि होइन मनदेखि माया गर्ने हुन्छ नि, दायाँ बायाँ केटी नहेर्ने हुन्छ नि।
ओहो, तिमीले त रोजेको जस्तै ठ्याक्कै मेरै मनको कुरा भन्यो।
अनि अब हुन्छ नि बोलिसकेपछि फोनमै सुतोस् होइन, जति धेरै ड्युटी भए पनि ड्युटी जाओस्, टाइम हुँदाखेरि हेलो बेबी बुढी भनेर फोन गर्ने होस्, त्यो पो त मजा आउँछ त हौ।
अनि माया गरेपछि त्यही त कुरा आउँछ नि हौ।
तर के गर्नु, यता पनि लपक्का उता पनि लपक्का हुने जाँठा बोकाहरू त भो मनै
छ्या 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 छ्या, मेरो मन मेरो मुटुले फेरि यस्तो कुरा गरेको मुटु।
हाई निरु हजुर के गर्नु हो, यो दाजुको फोन आएर ढुट्टै बिजोकै भरष्ट भयो। भाउजूले फोन गरेको जस्तो छ दाजु, पहिला चट्ट फोन गरिवरी आउनु है। भाउजूहरूलाई टाइम दिनुपर्छ, बहिनीहरूकोतिर मात्रै नकुद्नु।
मुटु, ओ मुटु, हेलो मुटु, ओ मुटु,
कि कसो हो बोको, मेरो लागि बोका बन्छस् त?
मलाई भनेको
अँ तिमी त बोलिरहेछौ, अरू त सबै न्युजमा छ, खोइ के बोल्दै बोल्दैन यो।
सब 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 पाठीहरू मात्रै हो नि, यहाँ मुटुै नभएको मान्छे
कहाँ पार्टीहरू खसीहरू हो कसम, यो खसीहरू परेछ कि क्या हो, बोल्दै बोल्दैन त।
सबै बोल्यो भने त फेरि बुझ्दैन नि त केही पनि।
त्यस्तैलाई अब हेर न, मलाई हेर।